हेलो साथीहरू, नमस्ते हजुरहरूलाई। मेरो छोटो अनि मिठो मिनी ब्लगमा welcome छ सबैजनालाई। अगाडि फर्स्टमा देख्नु भएको जुन चाहिँ फ्लावर स्ट्यान्ड थियो, त्यसको अनबक्सिङ भिडियो लिएर आइसकेको छु हजुरको सामुने। पापाले चाहिँ अनबक्सिङ भिडियो गर्नु नै अरे नि त। पापा चाहिँ काम गर्नुहुँदै थियो कलरको होइन, अनि कलरतिर पनि कलरहरू पनि लुगातिर पनि ड्याम ड्याम लागिरहेको छ, ऊ सेतो सेतो भएर, र पनि अनबक्सिङ भिडियो गर्नु नै अरे नि त। अनि म चाहिँ काम गर्दै थिएँ, अनि क्यामेरा टक्कै स्ट्यान्डमा राखेर रेडी पार्दै, अनि रेडी त पार्दै नि, तर अलिकति बाङ्गो भएछ क्यामेरा हो। र पनि पापाले अनबक्सिङ भिडियो गर्नु हुँदैछ, त्यस्तै भए पनि तपाईँहरूको सामने भोइस ओभर गरेर देखाउँदैछु। हजुरहरू अल्छी नमानी हेरिदिनुहोस् होला प्लिज। यो चाहिँ वुडनको फ्लावर स्ट्यान्ड हो साथीहरू, राम्रो छ, तर काठको त काठकै रहेछ, तर अब चाँप साँप यस्तो के के को चाहिँ होइन होला होइन, तर काठ चाहिँ काठै छ, खै ब्याम्बो जस्तो नि त, तर यो चाहिँ काठै हो, ब्याम्बोको चाहिँ होइन रहेछ हो। अनि यो चाहिँ फोल्ड मात्रै गरेको हुँदो रहेछ, त्यसलाई फोल्ड यसो गरेर फोल्डिङ गरेपछि, फोल्ड अनफोल्ड गरेपछि भइहाल्दो रहेछ नि त अनफोल्ड। अनि मजाको रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ एकपल्ट मगाएर ट्राई गर्नुहोस्, प्लान्ट लभर हुनुहुन्छ भने, फ्लावर लभर हुनुहुन्छ भने होइन। अन्त पापाले मजाले फोल्ड गरेर सेट गर्नुभयो, त्यहाँदेखि चाहिँ राखेर पनि देखाउँछु भन्नुभयो नि त। अनि त्यसपछि सोकेसमाथि राख्छु भनेर चाहिँ टक्क रेडी पार्नु हुँदैछ। अनि सोकेसमाथि राखेर पनि देखाउनु भयो नि त हो, तर सोकेस डल्लै देखेछ, माथि चाहिँ कम्ती देखेछ है हो। अनि यो लास्टको फाइनल लुक चाहिँ यस्तो भयो, प्लान्ट सान्ट राखेर चाहिँ दामी देखेँ। साथीहरूलाई मन पऱ्यो भने मगाउनुहोस् है। Thank you for watching, bye.